ए आउनु भयो, मैले पनि तपाईँहरूलाई नै बोलाउने भनेर सोचिरहेको थिएँ। तिज आउन आँट्यो, तिजको प्रोग्राम मिलाउनु पर्यो नि त, होइन? अँ बहिनी, आयौँ त हामी, कुरा गर्नु थियो नि त तिजको। अनि दिदी, नआएर के गर्नु, तिजको प्रोग्राम मिलाउनु पर्ने थियो नि त, होइन दिदी? हामी तिनजना त भइहाल्यौँ, अझै उनीहरूलाई पनि भनौँ, अनि के भन्छन् उनीहरूले, अनि पैसा उठाएर मनाऊँ तिज है। ल, उनीहरूसँग कुरा गर्नुपर्छ। अँ, आइटमहरू पनि धेरै राख्ने हो नि त, थुप्रैजना छौँ, हजार हजार रुपियाँले त पुग्छ होला, होइन? मासुहरूको आइटम पनि दुई तिनवटा राख्नुपर्छ, माछा राख्नुपर्छ, अनि नर्मल पुलाउ राख्नुपर्छ, अनि तरकारी एउटा दुइटा तरकारी राख्नुपर्छ, अचार राख्नुपर्छ, अनि ड्रिङ्कमा वाइन राखौँ, रेड वाइन राखौँ, अनि हार्ड ड्रिङ्कमा कुनै एउटा रेड लेबल कि त ब्ल्याक लेबल मगाउनुपर्छ, कि त ज्याक डेनियल्स मगाउनुपर्छ है। अँ बहिनी, 1000 रुपियाँ त ठिकै हुन्छ, 1000 रुपियाँ नै राखौँ न त। अँ, यति आइटम राख्दा चाहिँ ठिक्क हुन्छ। त्यही त, ड्रिङ्क्स नराखे त मजै आएन। ड्रिङ्क्स त राख्नै पर्छ है, नभए त दर खाएको मजै आउँदैन, होइन बहिनी? अँ दिदी, माछा राखौँ, अनि कुखुराको रोस्ट राखौँ, अनि खसीको मासु राखौँ, अनि कुखुराको ग्रेभी पनि राखिदिनुपर्छ, अनि एउटा दुइटा हरियो तरकारी, अनि अचार। अँ, ड्रिङ्क्स त राख्नै पर्छ, नभए त मजै आएन नि दर खाने त, होइन? ड्रिङ्क्स खाएर भक्कु नाच्ने हो, रमाइलो गर्ने हो। अँ, हुन्छ त त्यस्तो राख्दा पनि। अँ, मान्छे चाहिँ बोलाउनु हुँदैन है बाहिरको मान्छेलाई चाहिँ, हामी आफ्नै आफ्नै मात्र मनाउने। यस्तोको बेलामा झन् हामी दर खाने कुरा गर्दैछौँ, त्यो पनि नखाऊँ कि बा भनेर सोचिरहेको थिएँ। तर पनि यस्तो के चार पाँचजना त हुन्छौँ, धेरैजना हुँदैनौँ आइमाईहरू, हामी आफ्नै आफ्नै, त्यो पनि आफन्तै हो हामी, एउटै घरको, अनि त्यस्तो के गर्नु भनेर मात्र मनाउन लागेको, नभए त नमनाउँदा नि हुन्थ्यो। बाहिरको मान्छे चाहिँ बरु अर्को साल कोरोना सोरोना हटेपछि बरु अर्को साल भव्य मनाउनुपर्छ दर खाने प्रोग्राम। रमाइलो त गर्न हो नि, थोरैजनामा रमाइलो गर्ने, अलिअलि खाने, अलिअलि रमाइलो नाच्ने। अँ, यसरी नै गरौँ योपालि, थोरैजना नै होइन, धेरैजना नबोलाउने। अनि लाउने चाहिँ के लाउने हो तपाईँहरू तिजमा? दर खाँदाखेरि पनि त नाच्नु पऱ्यो नि। मैले त मेरो बुढालाई साडी किनिदिनु भनेको छु दुई तिन जोडी, अनि गहना पनि किनिदिनु भनेको छु। मेरो बुढाले किनिदिने अरे हँसली योपालि मलाई। अनि काँडेबाला पनि किनिदिने अरे, म त त्यही लाउँछु। तपाईँहरू के लाउने हो? छ तपाईँहरूको गहना टन्नै होला नि तपाईँहरूको त। औ, सुनको दाम बढेर त राम राम राम, के साह्रो बढेको सुनको दाम। म त किनेको पनि थिइनँ सुन। लकडाउन पछि अलिअलि पैसा जम्मा गरेको थिएँ, त्यही पैसाले किनौँला भनेको, यति महँगो भयो, त्यो पैसा पनि सबै लकडाउनमै खाएर सकियो। त्यो माथि सुन पनि यति महँगो भयो, कहाँ सकिन्छ अब सुन किन्न? छैन मेरो त नयाँ गहना, पुरानै लगाएर चलाउनु पऱ्यो नि अब। यस्तो सुनको दाम बढेको छ, कहाँ नयाँ नयाँ गहना किनेर लाउन सकिन्छ? मार्छन् बुढोले मेरो त, नलाउने होस् बेकारमा। को सुनको दाम बढेर नभन्नु, आकाश छोइसक्यो राम। सुनले त गर्नु गर्यो, धन्न लकडाउनभन्दा अगाडि अलिअलि सुन जोडेको थिएँ र मात्र, नभए त कहाँ सकिन्थ्यो अहिले सुनको दाम। बाफ्रे, यति बढेको छ, कहाँ सकिन्छ हौ सुन किन्न? अब छोराछोरीको बिहे गर्ने बेलामा त राम कहाँ हो कहाँ, सकिँदैन होला अब त सुन किन्न पनि, गाह्रो भइसक्यो सुनले। अहिले तिजमा सुनको दाम घट्छ होला भनेको, नभए त्यति नै दाम भए पनि अलिअलि जोडेर तिजमा राम्रो राम्रो गहना लगाऊँ भनेको, खै त यति सुनको दाम बढेर सुन त अब सुनको सपना नदेखे नि हुन्छ, यति सुनको दाम बढेको छ। किन चिन्ता लिनु, आफै कमाउँछन्, आफै सुन किनेर बिहे गर्छन् नि अब त्यतिखेर। यत्रो पढालेखा गरिदिएको छ, अब उनीहरूलाई सुन पनि आफै किनेर गर्छन्, अब जे गर्छन्, हामीले त कहाँ सकिन्छ त। तर पनि अलिअलि कर्तव्य त हुन्छ बाबाआमाको दिने, दिउँला नि त जे गरेर भए पनि अलिअलि त आफ्नै गहना दिउँला। उनीहरूले के गर्छन् अब, तर पनि आफैले अलिकति कर्तव्य त हुन्छ नि त बाबुआमाको, अलिकति सुन दिने छोराछोरीलाई। त्यसै त कता अब जे गर्छन् गर्छन्, अब के गर्नु। ए छोडिदिनु, सुनको कुरै नगरौँ अब, यति महँगो भएको छ, के सुनको कुरा गर्नु, सुन किन्नै सकिँदैन अब, भयो छोडिदिनु। दर खाने चाहिँ प्रोग्राम मिलाऊँ न। तपाईँको बुढो सरकारी जागिर गर्छन्, टन्नै कमाउँछन् अनि किनिदिन्छन् नि, हाम्रोले त मार्छन् अहिले सुन किनिदिनु भन्यो भने त। त्यही त, उसको बुढाको सरकारी जागिर छ अनि किनिदिन्छन् नि, हाम्रो त आफ्नै व्यापार हो, कहाँ हुन्छ? यस्तो मन्दा चल्छ अहिले, त्यो माथि यस्तो आफ्नै व्यापार बिजनेस मन्दी हुन्छ, लकडाउनको बेलामा व्यापारै चल्दैन, कहाँ किन्नु सुन? किच्याउँछन् बुढोले। अन्त म त बो माग्दिनँ म त सुनतुन केही पनि। भन्नु पो छ त, स्यालेरीले पुग्दैन। मैले त अलिअलि जम्मा गरेको थिएँ, त्यही पैसाले पो किन्न आँटेको त, नभए त कहाँ हुन्छ हौ, पैसै हुँदैन, कति दुःख छ। त्यही त, देखाएर के गर्नु, जस्तो छ त्यस्तै ठिक छ, बरु नलाउँदा नि हुन्छ गहना सहना, रमाइलो मात्र गर्दा नि पुग्छ हामीलाई त। ल त बहिनी, हामी जान्छौँ ल, सासूहरूलाई चिया दिने बेला भयो कि, फेरि बुढाबुढी हो, चिया खानु मन लाग्छ। ल जान्छु ल म। दिदी, म पनि जान्छु ल, म पनि गएर यसो ढल्किनु पऱ्यो, काम गर्दा गर्दा थाकेको थिएँ। भरे कुरा गर्नुपर्छ उनीहरूसँग पनि, अनि सल्लाह मिलाउनुपर्छ। ल त जान्छु ल म, बाई। ए जाने? हुन्छ ल, जानु।
Subscribe now and press the bell icon.